तपाईले यस क्षेत्रमा एउटा ठुलो उदाहरण प्रस्तुत गर्नुभएको छ। अब यो कुरा तपाईले तपाईसँग मात्र राखेर अर्थ छैन। तपाईको यो एकदमै सफल
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उदाहरणीय इतिहास तपाईले समाजलाई बताउनुपर्छ। मिडियाले यसलाई व्यापक ढङ्गबाट बाहिर ल्याइदिनुपर्छ। म मिडियाका साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो यो पानी खान हुँदैन भन्ने, यो उचाइभन्दा माथि जानु हुँदैन भन्ने, अरू विभिन्न गलत न्यारेटिभहरू छन्। यो सबै कुरालाई यहाँले चिरेर तपाईँ खास प्रत्यारोपणको एम्बास्डर हुनुपर्छ। यो प्रत्यारोपण क्षेत्रमा तपाईलाई स्वास्थ्य मन्त्रालयले एम्बास्डर बनाउनेछ। यसमा अरू दुईटा तिनटा तपाईले इन्फर्मल्ली मलाई भन्नुभएको छ कि पोर्टरहरूको कुरा हामीले पर्यटन मन्त्रालयसँग कुरा गरेर अब पोर्टर भरियाहरूको यो स्वास्थ्य बिमा हुने व्यवस्था गर्नुपर्छ। त्यसमा हामीहरूले पर्यटन मन्त्रालयलाई अनुरोध गर्छौँ कि त्यो रोयल्टीमै भरियाहरूको बिमा शुल्क समेत जोडिदिनुहोस् र हरेकलाई बिमामा आबद्ध गरिदिनुहोस्। त्यस्तो गर्न सम्भव छैन भने स्वास्थ्य मन्त्रालयले आधा, पर्यटन मन्त्रालयले आधा बेहोरेर सबै पोर्टरहरूलाई निःशुल्क स्वास्थ्य बिमा गर्ने व्यवस्था गरिनु पर्दछ। त्यसपछि सगरमाथा क्षेत्रमा अघि उहाँको भिडियो हेर्दा पनि हामीले देख्यौँ असाध्यै फोहोर बढेको स्थिति रहेछ। अब यो प्रकृतिको त्यस्तो हाम्रो अमूल्य उपहार दूषित हुनु हुँदैन। त्यसलाई जोगाउन हामीले के गर्न सकिन्छ त्यसमा कोसिस गर्नेछौँ। अघि पेमाजीले नै भन्नुभयो हामीले यो प्रत्यारोपणलाई सहज बनाउनका निम्ति अहिले मैले सुनेको झन्डै 13,000को डायलिसिस भइरहेको छ। डायलिसिस यो कन्स्ट्यान्ट राख्ने हो, त्यो बढ्न नदिने हो। त्यसको दीर्घकालीन समाधान भनेको प्रत्यारोपण हो। त्यसैले यो प्रत्यारोपणको हामीलाई एकदमै धेरै आवश्यकता छ। यसमा चाहिँ अब यो जसले जसलाई पनि दिन सक्ने कुरा चाहिँ बनाउन सकिँदो रहेनछ। पहिला भारतले बनायो, एकदमै धेरै किनबेच भयो र पछि बन्द गर्यो। तर यो चाहिँ अब यस्तो धेरै असजिलो बनाएर पनि समस्या हल हुँदैन।